Welcome guys my new vlog and new day. आज चाहिँ हामी यतातिर घुम्न आएको दोस्रो दिन।
Morning all.
Good morning all of you. यो चाहिँ देख्न सक्नुहुन्छ यतातिरको भ्यू, डाँडा पाखा,
This one ओखर।
टिमुरको बोटहरू देख्न सक्नुहुन्छ। टिमुर चाहिँ यहाँ जति भन्नुहुन्छ उति तोप छ कि। यो चाहिँ ओखरको बोट रे, मलाई चाहिँ थाहा थिएन है। यहाँ टिमुर छ फेरि यस्तो छ टिमुरको त, चाहियो भने सम्पर्क गर्नु होला है। डाँडा पाखा चाहिँ खतरा छ कि, वरिपरि ठक्क लाएर बिचमा यस्तो ठाउँ छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ आज काफल खान जाने भनेको, तर कुन ठाउँ हुन्छ थाहा छैन। हामी काफल खान जाने भएपछि सक्दोसम्म त्यो डाँडामा सकिसकेको छ रे। अब यता कता छ भन्ने सुनिएको छ, त्यही अनुसार जान सकिन्छ।
यो के कस्तो फल्यो यो त यार।
देख्न सक्नुहुन्छ टिमुर, टिमुर
खाना खानु
काँडा
खाना खाना
काँडा छ नि यहाँ। तर के भन्छ अरे यसको अङ्कल, नामै बिर्सेँ अरे यसको। चोथ्रा,
चोथ्रा
चोथ्रा त पुरै सुक्यो, चोथ्राका घेरा पनि सुक्यो नि त। अब खाने बेला म त्यति ठिक लाग्दैन यो चोथ्रा। डाँडा पाखा आजको भ्यू चाहिँ खतरा देखिन्थ्यो भन्ने हुन्थ्यो र के गर्नु, कुहिरोले बिगारिरहेछ, यस्तै छ। अहिले पछि चाहिँ हामी अब जान्छौँ पारीतिर घुम्न, त्यसपछि हामी भेट्नेछौँ माथिको डाँडामा गएर। अहिलेलाई यति यता।
पाङ्लै छ पलम त।
अहिले चाहिँ हामी जाँदैछौँ जेठा मामाको घरतिर, देख्न सक्नुहुन्छ। हामी बस्ने चाहिँ ऊ पारीको घर हो र डाँडा देख्नुहोस्। यस्तो ठाउँमा पनि हेर्नु नि, यहाँ विकास चाहिँ खतरै छ कि। टक्क उता गएर चार्ज सार्ज पनि हाल्नुपर्ने हुन्छ, गाह्रो छ।
यो पनि फल्यो रहेछ। के हो यो?
भेगहरू
ऊ भङ्गार
भङ्गार
भङ्गार हो यो।
भङ्गार साला त भङ्गार।
घाँगर के घाँगर।
काफल खाने भनेर काफल छैन जस्ता कुरो हुन्छ नि यार, गाह्रो छ हौ।
बजेलाई एक्लै यार, बुढाबुढीलाई बजेको बजेसँग पाउ जानु पर्ने रहेछ।
अब चाहिँ हामी सिधै उता भेट्नेछौँ। देख्न सक्नुहुन्छ गाइज, रास्तामा काफल मिलिरहेछ,
ठुस ठुसी खानेका भन्दा है।
ठुस ठुस्के खानेका। ए बात हम नै बोल्छौँ, अलिअलि चुच्चा चुच्चा रहेछ। ए अब चाहिँ काफल बाटो बाटोमा मिलिरहेछ, एक दुईवटा चाख्दिहालौँ न, टिप्न चाहिँ पछि जाने होला। उहाँहरू चाहिँ जानु भइसक्यो। सक्नुहुन्छ चोथ्राको बुटा र अलिअलि चोथ्रा पनि छ। यी देख्नुहोस्, यो कालो कालो भरि चोथ्रा हो। डाँडा पाखामा ओ भाइ टमाटर देखो टमाटर। यहाँनिर चोथ्रा बुटा त काटिसक्नु भएछ नि, यहाँनिर डेन्जर चोथ्रा बुटा थियो यार।
आलु यार कता यहाँ
ए आलु त तोप पाउँछ यहाँ त,
लेखनको हो यो।
This is a potato भन्ने हो।
This is a potato.
Potato भने खोसेसो।
देख्न सक्नुहुन्छ।
This is a खोसेसो भन्ने।
This is a potato,
potato के खोसेसो?
this is a खोसेटो नभनौँ होला।
आलु
गाइज यहाँ चाहिँ दामी भ्यू देखे है,
मामा घर यो भन्नु।
देख्न सक्नुहुन्छ।
मकै त फेरि कहीँ उम्रिया रहेछ, कहीँ उम्रेर हिँड्छ यार।
ए महेन्द्रे
मामाको घर चाहिँ यो हो, उयो भएको। पलम चाहिँ तोप पाउँछ फेरि यहाँ, हरियो पलम पनि पाउँछ।
अलि छैन क्या त्यस्तो।
त्यो एकचोटि त्यति छैन रहेछ पलम।
सानो मान्छे हेर, सानो मान्छे निक्लिएको अहिले त।
के हो मौसम होइन र? साना छ नि यार।
जुनार ऊ पहिलेको त्यो चिज छ कि खौना मान्छे खङ्ग गर्ने
सनराइज आयो, सनराइज।
गाँसो लाएर सानो मान्छेलाई त। हैट तेरिका।
सानो मान्छे।
उता कहाँ छ, यता रुका।
यो के हो? यो भुसा जस्तो देखिने।
देख्न सक्नुहुन्छ गाइज पलम।
देख्नु कति ठुला नि पलम।
पलम चाहिँ
कहाँ जानु भएको अरे?
त्यस्तो मजाले देखिएको छैन भनौँ है। पलम चाहिँ तोप पाउँछ कि पलम यता तल साइडतिर पनि छ।
आँखामा उ रहेछ फाल्नु त।
त्यो
अर्को हो कि के पहिलेको?
भ्यू चाहिँ मस्त गाउँ। आज त यस्तै भयो गाइजहरू, के छ खबर? हामी चाहिँ यतैतिर घुमघाम चलिरहेछ। अब आज काफल खान नजाने जस्तो किस्सा पनि हुन्छ क्या जस्तो भइरहेछ। अनि हाम्रो चाहिँ भ्यू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कडा छ भ्यू, डाँडा पाखाहरू, त्यो के कुहिरो लगाएर खतम छ। काफल यहाँ अङ्कलले चाहिँ हल्का छुट्टै थोरै यहाँनिर बुटो रहेछ घर नजिकैतिर, यसो आएको नि देख्न सक्नुहुन्छ। काफल काफलले खाने कुइया के अरे ल ल ल नाच्दिउँ नाच्दिउँ। त्यस्तै छ गाइज। एकछिन म चाहिँ काफल हान्छु, फेरि हाम्रो सेल्फी स्टिक यतै राखौँ न। टक्क काफलका दाना फेरि साना छैनन्,
दाना भात्दैछ है।
म डाला के अरे भाज्ने होला र।
क्या स्वाद छ बा।
स्वाद त बेग्लै छ के।
उसले भातिन्छ दाला यहाँ। बिहानै आउनु पर्ने नानीहरू पनि।
हामी चाहिँ तिम्रो बाटो आएको यहाँ देख्न सक्नुहुन्छ माथितिरको भिड, यहाँदेखि छर्यो भने मान्छे यहीँ तल।
कति केही हुन्न,
त्यो मान्छे केही हुन्न, त्यो मान्छे सिधै उपरका टिकट कट्छ।
केही हुन्न। करङभरि खुसी।
काफल चाहिँ यति मजाको छ कि यार, कस्तो बुलर हानिदिन्छ बेला बेला फेरि।
दुई खस्छ त यार।
देख्न सक्नुहुन्छ काफल। अब एकछिन चाहिँ म काफल खान्छु गाइज, अर्को अलिक पछि मिलाउँला। अब देख्न सक्नुहुन्छ गाइज, यहाँ एउटा स्याउ भन्ने चिज पनि पाउँदो रहेछ क्या, खाने हो सब मस्तको स्याउहरू पाउँदो रहेछ। आमा गुटुरुला भने जस्तो देखो भाइ अमिलो आजभोलि पनि
पाँच रसिलो हुन्छ यो फेरि।
के हो यो अमिलो भनेको थिएँ मैले त होइन, चाक्ती के हो चाक्ती भन्ने।
यो खै के चाक्ती सेरेल पठाइदियो भन्थ्यो, पठाएन। पोहोर त भर्सी बेच्याउ भने
अहिले त के हो घाम लाग्न लाग्यो त यार।
ए पानी आउँछ भन्ने मान्ने र उयो हावा लागेको देखिने र
पठाइदियो भने हुन्छ।
यो त यस्तै हो,
तर यो बहुत चुप हुन्छ यहाँ।
मौसम चेन्ज हुनलाई टाइम लाग्दो रहेछ क्या।
हेरा पनि रहेछ।
खाओ ज्यान बनाओ।
छिकिनेवाला थियो।
यो बेगी पनि लगाएर झबा आएर हिँड्ने
मान्छे
टक्क। यहाँ चाहिँ सम्पत्तिहरू छन् र गाउँघर टक्क घुमघाम।
कुनै बुट्टा फेरि नफलेको नि काफल।
यस्तो
यस्तो बुट्टा चाहिँ फल्दो रहेछ नि काफल।
यो नफल्ने बुटा
साला देखावटीको एक्लै बुटा रहेछ, काफल फल्दैन र। अब यस्तै छ पारा सारा काम देख्न सक्नुहुन्छ हाम्रो मिल्ने। गाइज अहिले चाहिँ हामी जङ्गलको यसो टुरमा हिँड्दैछौँ, अलिअलि काफल भेटिन्छ कि भनेर त्यसै घुमघाम, तर अलिअलि भेटिन्छ थोरै थोरै, तर त्यस्तो छैन।
मैले
तर मुखमा हालिदिइहालौँ न, दाना चाहिँ मस्त मस्तको छ तर पनि चुप चाखिहालौँ। अहिले
डाला नै कि अहिले जिउँदै रुख काट्ने पठाइदिने।
काँडैसँगै
नै काँडा फुर्काउने दाउरा बाल्ने यसो बनाउने
के हो
दाउरा क्या दाउरा चोतरा यसो सबै बिक्री हुन्छ है।
चोथराको दाउरा?
औषधि हुन्छ नि त टोठाको।
जरा
चोथराको बोक्रा चाहिँ औषधि हुन्छ अरे सुगरका लागि भन्थे। अरू पनि के हुन्छ कि हुन्न थाहा भएन, तर सुगरका लागि हुन्छ भन्ने चाहिँ थाहा थियो। चोथरा त तोरीबारी पनि छ यार, चोथराको बुटा।
यतातिर प्रायः जसो पाइन्छ नि धेरै मात्रामा, त्यही भएर ग्राहकहरू हरेक चिजहरू यतातिर फोकस छ। हाम्रो उता फाटाफुट्ट हो, पैसा मतलब हुन्न।
काफल त छोइ
खसीसम्म त बिक्री हुन्छ।
काफलका बुटा एक्लै लै लै काफल त चैट।
छैन नजिक त्यो बुढा रित्यो होला।
डाँडा र पाखालाई बयान गर्छु, सिँगारले भरिएको मुहार, हिम्मत नहारी अगाडि बढ्नु, अनि बदलिन्छ तिमीलाई देखेर संसार। देख्न सक्नुहुन्छ भाइ, पुरै पत्थरै पत्थर छ क्या। काफलका बुढा काफलै छैन नि, बुढा एक्लै छन्। के हुँदो के काफल खाइदो। देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ यो जुन यो छ नि गोपी हो। अब के गर्नु गाइज, यस्तो छ यार, थागल भन्नु आउँछ, काफल नपाएर गाह्रो छ। त्यसैले जङ्गलमा आएर यस्तो तरिकाले बसाइ चल्दाखेरि
मौवा होइन नि,
बस्नै फैलिने क्या।
समय हुन्छ यो उता। बाख्राले खान्छै खान्न है।
लालु खान्न मौवा त केले नि खान्न।
यहीँ परैसम्म हो कि तपाईँको? यहीँ उठी छ यता हो?
यो काल्ला हो,
उ सल्लाह नि त, सल्लाहदेखि यता
पल्ला त रोपेका हुन् क्या जमानामा।
रोपे
यस्तो छ नि यार,
साँधी साँधी साँधीमा रोपे।
रोप्ने मान्छे कहाँ पुगिसक्यो होला।
रोप्ने त गैया माथि एमलप यो रुपियाँ 20 टाका डाल्यो अरे। उनीहरू भाइ खलक अब
ठुलै होला नि उठी पनि तल त।
यसको त गोलाई होला लगभग 10-12।
जाने जाने।
हामी चाहिँ अहिले मामाको घरदेखि निस्किसक्यौँ। अहिले चाहिँ यहाँ समथिङ समथिङ हाम्रो त्यही हो 8-9 कमसेकम त्यही 7-8 घन्टाको बसाइ भयो होला।
कृष्णको पूजा कृष्णको पूजा।
त्यहाँ त्यही 7-8 घन्टासम्म बसेर अब चाहिँ दिउँसो पनि सुतियो। अब यहाँदेखि हामी निस्किसक्यौँ।
अ बिपिना बाई बाई।
आजको भ्लगमा त्यति कन्टेन्ट सन्टेन्टहरू देख्न पाइएन, त्यसको लागि हामी सरी माफी चाहन्छौँ।
आऊ
अनि हामी चाहिँ अब यहाँदेखि पर फेरि बोजूको घर जान्छौँ। बोजूको घर गएर एकछिन भेटघाट गर्नु पऱ्यो, बस्नु पऱ्यो। अनि त्यहाँदेखि चाहिँ हामी निस्किन्छौँ भन्दा पनि तल आउँछौँ। त्यहाँदेखि फेरि अरू के नै भन्नु छ र हो। अब काफल चाहिँ भोलि टिप्न जाने जस्तो कुरा भइरहेछ। टक्क लाएर डाँडा पाखाहरू छँदैछ, टक्क मस्तको ठाउँ छ। अरू के नै छ र यो ठाउँमा चिसो चाहिँ अति छ के, अति मस्तले डाँडा पाखाहरू चाहिँ खतरा छ के डाँडा चाहिँ होइन। फाइनल्ली गाइज अहिले चाहिँ हामी यहाँ बाजेको घरतिर आइपुगेका छौँ र अहिले चाहिँ यो वायु प्रदूषण फाटेर भ्यू दामी आएको छ।
चार्जर पनि देखा मात्र राख्ने।
अहिले चाहिँ मस्तको अहिले चाहिँ अनि ट्याक्क यो हुड्डी सुड्डी पनि चेन्ज हान्दै, हुड्डी भन्दा अनि टी सर्ट सिसर्ट ए दामी छ है। अहिले चाहिँ प्योर आँखा। यता यार रुगा लाएर गाह्रो छ, कस्तो अरे तुरतुरु धुरु धुरु। अहिले चाहिँ भ्यू मस्तको आँखा है। अनि चाहिँ ल गाइज अहिले चाहिँ हामी यहाँ माथि आएका छौँ। यो अलि माथि हो जुन हामी बस्ने घरदेखि। अहिले चाहिँ यता खतरा भएको छ क्या ठाउँहरू चाहिँ डेन्जर छ है। उहाँ चाहिँ पर उहाँले पनि भिडियो बनाउँदै हुनुहुन्छ। आज चाहिँ यस्तै भयो, अलिअलि कन्टेन्ट त्यति कडा भएन होला जस्तो लाग्छ। जति सक्दो अरू हजुरहरूले हेरेर मनोरञ्जन लिइदिनु होला र हावा लाएर यहाँ केही पनि सुन्निन्न होला। ल है त guys, follow more this channel, Nana subscribe के सरी। ल गाइज आजलाई चाहिँ भ्लग यति नै। अब त्यही हो, भ्लग चाहिँ लास्टसम्म हेरेर फेरि प्रतिक्रिया दिनुहोला।
प्रतिक्रिया दिनु होला भन्न।
अनि भ्लगलाई चाहिँ like Comment share subscribe हान्न चाहिँ नभुल्नु होला र बेल आइकनलाई अलमा थिच्न नभुल्नु होला भन्दै आजको भ्लग चाहिँ यही इन्ड गर्न चाहन्छु।
Like and comment.